सर।
सर, तपाईँ म्युट हुनुहुन्छ।
सर, आवाज आएको छैन।
साउन्ड आएको छैन सर।
आवाज। आवाज।
छैन आएको सर।
किन नभन्ने भन्दै हुनुहुन्थ्यो। ल त्यसैको कुरा गरौँ है। तपाईँलाई थाहा छ यास भनेको के हो त भन्दाखेरि यहाँनिर हेर्नुहोस् है, यो भनेको जम्मा एउटै मात्र के छ त भने अर्बाइटल छ। हेर्नुहोस् त, यो भनेको के हो त भन्दाखेरि एउटै मात्र अर्बाइटल हो। अब यहाँनिर हेर्नुहोस्, यो भनेको चाहिँ के हो त भन्दाखेरि यास भनेको चाहिँ तपाईँको के छ त भन्दाखेरि यहाँनिर हेर्नुहोस्, यो चाहिँ एउटा मात्र इलेक्ट्रोन देख्नुभयो। हेर्नुहोस् है, पीकोमा के थियो, तिनवटा अर्बाइटल थियो, तिनवटा इलेक्ट्रोन हुन्थे, हाफ फिल हुन्थे। जुन एउटा इलेक्ट्रोन यहाँनिर छ यसलाई त अनपेयर्ड इलेक्ट्रोन भन्दा पनि हुन्छ, यसको त्यस्तो नेग्लिजिबल इफेक्ट देख्नुहुन्छ है, अरूको कम्पेरिजनमा यसको इफेक्ट खासै त्यस्तो आउँदैन, त्यही भएर चाहिँ हामीले यहाँनिर कन्सिडर गर्दैनौँ। ल अब म यस पछाडि तपाईँहरूलाई पढाउने भनेको इलेक्ट्रोनेगेटिभिटी भन्ने टर्म पढाउँछु।
सर।
हजुर।
लास्टतिर अलि डाइपोल पनि पढाइदिनु होला।
डाइपोल?
हजुर, Dipole moment सरले पढाउनु भएको थियो, बुझे बुझेन, दुई लाइन मात्र भन्नुभयो, खालि फर्मुला भन्नुभयो, भइहाल्यो।
Yes, sir.
अब यो केमिकल बोन्डिङको हो, अब मैले चाहिँ कहाँबाट पढाउँ फेरि, मेरो आफ्नो कोर्स भ्याउनु छ, मेरो मात्रै बाँकी छ अरे नि त तिमीहरूको हो अनलाइनमा।
केमिस्ट्रीमा त हजुरको छ।
हो, अनि त्यही भएर चाहिँ यहाँ चाँडो भ्याउ चाँडो भ्याउ भनेर भनेको भनेछन्। तिमीहरूलाई त मैले चाहिने भन्दा बढी 17 घन्टाको क्रेडिट our दिएको छ, 23 घन्टा नन मेटल पढाएको रहेछु है, एक पिरियड कन्सिडर गरेर नि
अनि सरले डाइपोल मोमेन्टको फर्मुला मात्र भन्नुभयो, केही राम्रोसँग भन्नै भएन, कसरी बुझ्ने त्यसो?
तिनवटा चारवटा पिरियडको त भन्ने हो भने पैसा पनि आउँदैन मलाई है तिमीहरूलाई पढाएको, यो क्रेडिट आवरभन्दा बढी गइसकेको रहेछ कि। अब पढाएपछि फेरि त्यो फ्लो जान्छ। ठिकै छ, यो भने चाहिँ पढाउँला है। ल यहाँनिर हेरौँ, त्यो त तिमीहरूले त्यही बेला भन्ने हो नि बाबु, पढाउँदै गर्दाखेरि टक्क लाएर यो पढ्नुपर्छ कि नै, अथवा यस्तो क्वेसनहरू त देखिएको थियो, यस्तो क्वेसनहरू चाहिँ आउँछ कि नै भनेर भन्नुपर्छ है। जो सरले पढाए पनि इलेक्ट्रोनेगेटिभिटी यहाँनिर हेर, डाइपोल मोमेन्ट पढ्न ठ्याक्कै पढाउने नै हो भने चाहिँ 45 मिनट त मिनिमम नै लाग्छ बाबु सबै कन्सेप्ट बुझ्न। ल हेर है त, इलेक्ट्रोनेगेटिभिटी भनेर हामीले भन्छौँ, यो जनरली एउटा कोभालेन्ट बोन्ड बनेको बेलामा डिफाइन गर्ने गरिन्छ। ए र बी बिच तिम्रो के छ त भने कुनै कोभालेन्ट बन्ड यहाँनिर बनिरहेछ। अब हेर, यो बोन्ड बन्दै गर्दा तिमीलाई के थाहा हुनु पर्यो भने ए को एउटा इलेक्ट्रोन इन्भल्भ हुन्छ भने बी को के हुन्छ त भने अर्को इलेक्ट्रोन के हुँदो रहेछ, इन्भल्भ हुँदो रहेछ। ल हेर है, ए को एउटा इलेक्ट्रोन इन्भल्भ हुन्छ, बी को के हुन्छ त भने अर्को इलेक्ट्रोन तिम्रो के हुन्छ त भने इन्भल्भ हुन्छ। अब जब डिसिमिलर एटमहरू मिलेर बोन्ड फर्मेसन गर्छन् नि है, यहाँनिर हेर्नुहोस्, जब डिसिमिलर एटमहरू मिलेर बोन्ड फर्मेसन गर्छन्, यहाँनिर चाहिँ तिम्रो के छ त भने यहाँनिर ध्यान दिनु, यो ए र बीमा जुन डिसिमिलर एटम मिलेर बोन्ड फर्मेसन गर्छन्, यो दुईटा मध्ये एउटा एटमको टेन्डेन्सी के हुन्छ अरे त भने यो सेयर्ड पेयर अफ इलेक्ट्रोन आफूतिर तान्न सक्ने टेन्डेन्सी हुँदो रहेछ। ल हेर है, सेयर्ड पेयर अफ इलेक्ट्रोन आफूतिर तान्न सक्ने टेन्डेन्सी हुन्छ, कहिले यहाँनिर हेर यसले आफूतिर तान्न सक्ला अथवा कहिले यहाँनिर हेर बीले के गर्न सक्ला त भने आफूतिर तान्न सक्ला। बाबु यसरी सेयर्ड पेयर अफ इलेक्ट्रोन आफूतिर तान्न सक्ने टेन्डेन्सीलाई नै केमिस्ट्रीमा भनिन्छ इलेक्ट्रोनेगेटिभिटी।
हेर है, यहाँनिर हेर, यसैलाई नै हामीले के भन्छौँ त भने इलेक्ट्रोनेगेटिभिटी। जब दुईटा डिसिमिलर एटम मिलेर कुनै कोभालेन्ट बोन्ड बनाइराखेको छ, कोभालेन्ट बोन्ड बनाउँदा एउटा एटमको टेन्डेन्सी चाहिँ के हुँदो रहेछ त भने त्यो सेयर्ड पेयर अफ इलेक्ट्रोन आफूतिर के गर्दो रहेछ त भने तान्न सक्ने टेन्डेन्सी राख्छ। यसरी कोभालेन्ट बोन्ड फर्मेसन हुँदा सेयर्ड पेयर अफ इलेक्ट्रोन आफूतिर तान्न सक्ने टेन्डेन्सीलाई हामी केमिस्ट्रीमा के भनेर भन्ने गर्छौँ? इलेक्ट्रोनेगेटिभिटी भनेर भन्छौँ। यो चाहिँ जान है, यहाँनिर हेर, यसरी सेयर्ड पेयर अफ इलेक्ट्रोन आफूतिर तान्न सक्ने टेन्डेन्सीलाई हामीले के भन्दो रहेछौँ अब हेर, इलेक्ट्रोनेगेटिभिटी भनेर भन्छौँ। बुझेको छौ? क्लियर छ? घोकेको होइन बाबु।
Yes sir.
Tendency to attract the shared pair of electron towards itself during covalent bond formation, जसलाई इलेक्ट्रोनेगेटिभिटी भनेर भन्ने गरिन्थ्यो।
Yes sir.
ल ल हेर है, यसैलाई नै हामीले के भनेर भन्ने गर्छौँ भने बाबु हेर, इलेक्ट्रोनेगेटिभिटी भनेर भन्छौँ। जसले इलेक्ट्रोन आफूतिर तान्छ बोन्ड फर्मेसनको बेलामा, सपोज मैले माने है, कन्सिडर यहाँनिर हेर, यो चाहिँ के रहेछ त भने यसले इलेक्ट्रोन आफूतिर तान्यो, यसलाई चाहिँ इलेक्ट्रोनेगेटिभ भन्न मिल्छ। यहाँनिर हेर, यसलाई चाहिँ हामीले के भनेर भन्छौँ? इलेक्ट्रोनेगेटिभ भन्छौँ। अनि अर्को चाहिँ तिम्रो के छ त भन्दाखेरि यहाँनिर चाहिँ ध्यान दिनु बाबु, हेर यहाँनिर तिमीले के देखिराखेको छौ भन्दाखेरि यसले आफूतिर तान्यो, सपोज यो ए इलेक्ट्रोनेगेटिभ भयो भने यहाँनिर हेर त बीलाई चाहिँ अब हामी के मान्छौँ त भने अर्को एटम चाहिँ तिम्रो के हुन्छ त भने यो ए को कम्पेरिजनमा है इलेक्ट्रोपोजिटिभ भन्न मिल्छ भन्न खोजेको हो। बुझेको छौ? हेर है, बीलाई हामीले के भनेर भन्दो रहेछौँ? इलेक्ट्रोपोजिटिभ भनेर भन्दो रहेछौँ। बाबु कन्सेप्ट क्लियर? इलेक्ट्रोनेगेटिभिटी भनेको के रहेछ बुझ्यो?
Yes sir.
ल त्यसो भए मलाई भन, यहाँनिर हेर्नु, यसमा चाहिँ के छ त भन्दाखेरि डिफरेन्स बिट्विन ल इलेक्ट्रोन एफिनिटी र इलेक्ट्रोनेगेटिभिटी बिचको डिफरेन्स के रहेछ त?
Yes sir.
Attraction of electron and attraction of share pair.
हो, यो भनेको मैले तिमीलाई अगाडि पनि पढाएको थिएँ, नाइट्रोजन फ्यामिलीतिर पनि भने सिङ्गल एटममा हामी के गर्ने गर्छौँ, डिफाइन गरिन्छ यसलाई। यसलाई चाहिँ हामी के गर्छौँ त भने डिफाइन इन के रहेछ त बन्डेड कन्डिसन। बाबु यो युनिट हुन्छ यसको, यो चाहिँ इलेक्ट्रोनेगेटिभिटी के हो त भने युनिटलेस भनेर हामीले यहाँनिर भन्छौँ। हेर है, यसलाई हामीले के भनेर भन्ने गर्छौँ त भने युनिटलेस भनेर भन्छौँ। यसको चाहिँ तिम्रो युनिट हुन्छ, यसको चाहिँ तिम्रो के हुन्छ त भने युनिटलेस भनेर हामीले यहाँनिर चाहिँ बुझ्नु पर्यो है। ल अब यहाँनिर हेर्नु, यो चाहिँ इनर्जी हो, यो रिलेटिभ प्रोपर्टी हो, इलेक्ट्रोनेगेटिभिटीको कुनै युनिट हुँदैन। इलेक्ट्रोनेगेटिभिटी मेजर गर्ने चाहिँ पौलिङ स्केल अनुसार हो है। यहाँनिर हेर, पौलिङ स्केल अनुसार चाहिँ यहाँनिर हामीले के भन्ने गर्छौँ त भने यहाँनिर ध्यान दिनु त, पौलिङ स्केल अनुसार यहाँनिर हेर है, अकर्डिङ टु हामीले के गर्ने गर्छौँ त भने पाउलिङ स्केल। मैले पाउलिङ स्केल भनेको के हो धेरै पढाउँदिनँ किनभने हाम्रो सिलेबसमा यति धेरै चाहिँदैन। पाउलिङ स्केल भन्नेले चाहिँ इलेक्ट्रोनेगेटिभिटी मेजर गर्छ। अब यो यसको अनुसार चाहिँ फ्लोरिन भन्नेको इलेक्ट्रोनेगेटिभिटी सबैभन्दा बढी हुन्छ, अर्थात् 4 आउँछ। त्यही भएर यो चाहिँ तिम्रो के हो अरे त भने मोस्ट इलेक्ट्रोनेगेटिभ हो र सबैभन्दा कम, सुन है यहाँनिर मोस्ट इलेक्ट्रोनेगेटिभ यो हो। र सिजियम भन्नेको चाहिँ इलेक्ट्रोनेगेटिभिटी तिम्रो के हुन्छ त भने एकदमै तिमीले लो देख्न सक्छौ। यहाँनिर हेर है, भेरी लो भनेर भन्छौ। त्यही भएर चाहिँ यो चाहिँ के रहेछ त भने यहाँनिर ध्यान दिनु, सिजियमको इलेक्ट्रोनेगेटिभिटी भ्यालु सबैभन्दा कम हुन्छ अरे है पाउलिङ स्केल अनुसार चाहिँ। अब यहाँबाट अर्को कुरा के पनि बुझ्नु पर्यो भने अहिले म कुन कुन यहाँनिर एटमको इलेक्ट्रोनेगेटिभिटी कति हुन्छ त्यो पनि पढाउँछु। सबैभन्दा पहिला हामीले यहाँनिर चाहिँ जानिराखौँ फ्याक्टर्स एफेक्टिङ। ल सुन है, इलेक्ट्रोनेगेटिभिटी भनेर हामीले भन्छौँ। बाबु सबैभन्दा पहिला त हामी यहाँनिर चाहिँ के बुझौँ भने साइज अफ तिम्रो के छ त भने एटम्स। ल हेर है, हामीले यहाँनिर चाहिँ के भन्छौँ त भन्दाखेरि साइज अफ एटम्सको कुरा गरौँ। सबैभन्दा पहिला तिम्रो के छ त भने यहाँनिर एउटा सानो साइजको एटम छ, अर्को चाहिँ तिमीले के देख्न सक्छौ त भने ठुलो साइजको एटम के देख्न सक्छौ त भने बी भनेर हामीले यहाँनिर भन्छौँ। ल हेर है, मान योसँग हामीसँग के छ त भने सेयर्ड पेयर अफ इलेक्ट्रोन छ, योसँग पनि सेयर्ड पेयर अफ इलेक्ट्रोन छ। ल बाबु मलाई भन त कसले चाहिँ सेयर्ड पेयर अफ इलेक्ट्रोन सजिलैसँग तान्ला, ए कि बीले?
एले।
ल हेर है, यहाँनिर हेर, यसको इलेक्ट्रोनेगेटिभिटी बढ्यो भनेपछि यसको इलेक्ट्रोनेगेटिभिटी के भयो त भने कम भयो।
एले।
यसैको बेसिसमा हामीले के भन्न पाउँछौँ त भने electronegativity inversely proportional to the के रहेछ त हेर त साइज भनेर हामीले भन्ने गर्छौँ। अब त्यही भएर चाहिँ इलेक्ट्रोनेगेटिभिटी इन ग्रुप भनेर भन्यो भने ग्रुप भनेको त के हो, टपदेखि कतातिर झर्ने रहेछ, बटमतिर झर्ने रहेछ। टप टु बटम झर्दै गर्दाखेरि यहाँनिर हेर है, टप टु बटम झर्दै गर्दाखेरि तिम्रो के हुने गर्छ त भने साइज तिम्रो के हुन्छ त हेर त बढ्छ। साइज बढ्नु भन्नुको मिनिङ के रहेछ त भने इलेक्ट्रोनेगेटिभिटी तिम्रो के हुँदै जाँदो रहेछ। यहाँनिर ध्यान दिनु, इलेक्ट्रोनेगेटिभिटी तिम्रो के हुन्छ त भने घट्छ, ग्रुपमा इलेक्ट्रोनेगेटिभिटी घट्छ भन्ने कुरा थाहा पाइयो है। क्लियर छ?
Yes sir.
ल
सर एकचोटि ब्याक स्लाइड गरिदिनु न। भइहाल्यो सर।
न्युक्लियर चार्ज, ल हेर है, यहाँनिर हेर बाबु, न्युक्लियर चार्ज भन्नाले हामीले के पनि भन्यौँ त भने नम्बर अफ प्रोटोन भनेर भन्यौँ होइन। यहाँनिर हेर है त, नम्बर अफ प्रोटोनको कुरा गर्ने हो भने अब यहाँनिर हामी कुरा गर्छौँ जस्तै एउटा ए एटमसँग, अहिले हामी साइजलाई कन्सिडर गर्दैनौँ है। यहाँनिर हेर त, योसँग तिम्रो के छ त भने सेयर्ड पेयर अफ इलेक्ट्रोन छ, यहाँनिर चाहिँ यो न्युक्लियससँग टन्नै तिम्रो के छ त भने प्रोटोनै प्रोटोन छ र सेयर्ड पेयर अफ इलेक्ट्रोन, यो चाहिँ इलेक्ट्रोन। ल मलाई भन त कसले सजिलैसँग यो electron shared pair of electron तान्ला?
बीले।
बी।
बीले।
ल हेर है, यहाँनिर हेर, भनेपछि हामीले यो चाहिँ भन्न पाइयो इलेक्ट्रोनेगेटिभिटी भनेको directly proportional to the nuclear charge भन्न मिल्छ। ल हेर है, त्यसो भएको हुनाले हामीले यहाँनिर चाहिँ के भन्न पाउँछौँ त भन्दाखेरि इलेक्ट्रोनेगेटिभिटी इन पिरियड, पिरियडमा तिम्रो के हुँदै जान्छ त भने लेफ्टदेखि राइटतिर मुभ हुने हो।
लेफ्ट एल टु are भनेको लेफ्टदेखि राइटतिर मुभ हुँदै गर्दाखेरि तिम्रो के हुन्छ त भने न्युक्लियर चार्ज तिम्रो के हुँदै जान्छ त हेर त बढ्छ। न्युक्लियर चार्ज बढ्छ भन्नुको मिनिङ यहाँनिर हेर तिम्रो के भयो त भन्दाखेरि इलेक्ट्रोनेगेटिभिटी पनि के भयो त भने बढ्यो। ल हेर है, यहाँनिर हेर इलेक्ट्रोनेगेटिभिटी पनि के हुँदो रहेछ त भने बढ्दो रहेछ। बाबु यहाँबाट हामी के भन्न सक्छौँ भने नि इलेक्ट्रोनेगेटिभिटी यहाँनिर हेर त इलेक्ट्रोनेगेटिभिटी इन हामीलाई यहाँनिर भन्यो ग्रुप भनेर भन्यो भने चाहिँ ग्रुपमा जाँदा इलेक्ट्रोनेगेटिभिटी के हुँदै जाँदो रहेछ हेर घट्दै जाँदो रहेछ होइन। इलेक्ट्रोनेगेटिभिटी इन तिम्रो के छ त भने पिरियड भनेर भन्छ भने पिरियडमा जाँदाखेरि इलेक्ट्रोनेगेटिभिटी के हुँदै जान्छ बढ्दै जान्छ भनेर चाहिँ जानिराख्नु। हेर है इलेक्ट्रोनेगेटिभिटी इन ग्रुप, ग्रुपमा जाँदाखेरि इलेक्ट्रोनेगेटिभिटी के हुँदै गयो घट्दै गयो, पिरियडमा जाँदाखेरि इलेक्ट्रोनेगेटिभिटी के हुँदै जाँदो रहेछ बढ्दै जाँदो रहेछ। क्लियर छ बाबु, बुझिन्छ?
Yes sir.
ल मलाई त्यसो भए भन नोबल ग्यासहरूको इलेक्ट्रोनेगेटिभिटी के होला?
Zero.
Infinite.
Infinite को यस्तो ट्यालेन्ट कसरी भन्यो इन्फाइनाइट भन न, लजिक दिनेहरूले। यस्तो मान्छे चाहिँ बिहान बिहान के खाएर झ्याप भएको छ, कसरी इन्फाइनाइट भयो? नोबल भनेको के इनर्ट है, यसले त रियाक्सनै गर्दैन, बरु जिरोसम्म भन्न मिल्यो है। यहाँनिर यसको त इलेक्ट्रोनेगेटिभिटीको कुरै आउन्न। ल हेर अर्को के छ त भने यहाँनिर हेर नम्बर अफ क्याटायन्स अथवा पोजिटिभ चार्जसँग इलेक्ट्रोनेगेटिभिटी के होला? बाबु यहाँनिर ध्यान दिनु, तिमीसँग के छ त भने जस्तै यहाँनिर हेर्नु पोजिटिभ चार्ज अघि भर्खरै के देखियो, जति धेरै पोजिटिभ चार्ज त्यसले सजिलैसँग सेयर्ड पेयर अफ इलेक्ट्रोन तान्न सक्छ भनेको कि होइन? ल हेर भनेपछि हामीले के भनेर भन्छौँ त भने इलेक्ट्रोनेगेटिभिटी भनेको के रहेछ त भने नम्बर अफ हामीले के भनेर भन्ने गर्छौँ पोजिटिभ चार्ज भनेर हामीले भन्यौँ। ल बुझेको छौ नि यो त?
Yes sir.
भनेपछि इलेक्ट्रोनेगेटिभिटी इन यहाँनिर हेर्नु, इलेक्ट्रोनेगेटिभिटी इन हामीले के भनेर भन्छौँ त भन्दाखेरि जस्तै क्वेसन आयो होइन, तिमीलाई भन्यो एफई अनि प्लस प्लस र एफई तिनवटा प्लसमा कसको धेरै इलेक्ट्रोनेगेटिभिटी हुँदो रहेछ?
तिनवटा प्लस।
एफई तिन।
हो यस्तो हुँदो रहेछ, यही सिकाउन खोजेको है, बुझ्दछौ बाबु? त्यसो भए ठ्याक्कै नेगेटिभ चार्जसँग के हुँदो रहेछ?
इन्भर्स।
ल कुनै एउटा यहाँनिर हेर इक्जाम्पल दियो ए माइनस र ए माइनस माइनसमा इलेक्ट्रोनेगेटिभिटीको अर्डर के हुन्छ भन्यो भने के भन्छौ?
ए माइनस, त्यसपछि ए माइनस।
ए माइनस।
हो ल हेर है, अब हेर है, किनभने नेगेटिभ चार्ज भनेको इलेक्ट्रोन बढी हो, अलरेडी इलेक्ट्रोन बढी छ, यसलाई इलेक्ट्रोन तानिराख्नु जरुरी छैन, जोसँग इलेक्ट्रोन कम छ त्यसैले चाहिँ के गर्ने हो त भने बढी तान्ने हो। बुझिन्छ नि होइन यहाँसम्म?
Yes sir.
ल
Yes sir.
अब यहाँनिर ध्यान देऊ है। अर्को कुरा हामीले के पनि भन्ने गर्छौँ त भन्दाखेरि यहाँनिर हेर्नु, यो चाहिँ इलेक्ट्रोनेगेटिभिटीको कुरा गर्दै जाने हो भने हामीले यहाँनिर सबैभन्दा पहिला हाम्रो हाइड्रोजन भन्ने एलिमेन्टको पाउलिङ स्केल अनुसार इलेक्ट्रोनेगेटिभिटी कति हुन्छ अरे त भने 2.1। बाबु हेर फ्लोरिन भन्नेको इलेक्ट्रोनेगेटिभिटी कति हुँदो रहेछ 4। ल हेर है, त्यसो भए क्लोरिन, ब्रोमिन, आयोडिनको के होला यहाँनिर हेर त। अनि यतापट्टि हामीलाई चाहिने अर्को अक्सिजन, नाइट्रोजन, कार्बन अनि फस्फोरस अनि त्यसपछि यहाँनिर हेर सल्फर। अब यहाँ हेर्नु, अब यसको इलेक्ट्रोनेगेटिभिटी भ्यालु 4 भन्यो भने यतापट्टि आउँदा 0.5 घटाउँदै जाऊ, 3.5 यो अक्सिजनको है, नाइट्रोजनको कति भयो 3, कार्बनको कति हुने भयो 2.5। बाबु यो पनि हुन्छ अरे यहाँनिर हेर, फस्फोरस र तिम्रो के छ त भने हाइड्रोजनको है, यहाँनिर हेर, फस्फोरस र हाइड्रोजनको इलेक्ट्रोनेगेटिभिटी नियरली सेम हुन्छ, अर्थात् तिम्रो के रहेछ त हेर त 2.1 भनेर हामीले भन्ने गर्छौँ। बाबु यति मात्रै होइन, यहाँनिर हेर्नु, यो भनेको तिम्रो के छ त भन्दाखेरि यहाँनिर सुन, नाइट्रोजन र क्लोरिनको इलेक्ट्रोनेगेटिभिटी पनि अलमोस्ट सेम हुन्छ 3 है। अनि अर्को के पनि बुझ्नु पर्यो त भन्दाखेरि यहाँनिर हेर, इलेक्ट्रोनेगेटिभिटीको भ्यालुमा हामीले यहाँनिर के भन्छौँ त भन्दाखेरि आयोडिन अनि त्यसपछि सल्फर र कार्बनको इलेक्ट्रोनेगेटिभिटी पनि नियरली सेम हुन्छ अरे। भनेपछि हेर त यहाँबाट के के लेख्न पायो, ल हेर त पिएच, ल हेर है, यहाँनिर हेर, मैले चाहिँ के सम्झिन्थेँ भन्दाखेरि यो सम्झिनको लागि नियरली सेम आइएससीमा यहाँनिर हेर फोन कल भनेर सम्झिन्थेँ। हेर है, पी र यहाँनिर हेर त फोन कल भनेर हामीले सम्झिन्थ्यौँ, पी र एचको नियरली सेम भनेर। कल भन्ने बित्तिकै तिम्रो के आउँछ त भन्दाखेरि क्लोरिन भनेर यहाँनिर हेर, यो चाहिँ के छ त भन्दाखेरि फोन कल भनेर हामीले यहाँनिर सम्झिन्थ्यौँ। यान भनेको नाइट्रोजन र क्लोरिनको चाहिँ नियरली सेम भनेर चाहिँ याद गरेको। अब यस्तो निमोनिक्स बनाएर यहाँनिर बस्ने होइन, सम्झिने कोसिस गरौँ। पीको 2.1 हो भने यो चाहिँ सरी फर्स्ट हाइड्रोजनको 2.1 हो भने पीको पनि 2.1 भयो। नाइट्रोजनको 3 हो भने क्लोरिनको पनि कति हुने भयो हेर 3 हुने भयो। कार्बनको 2.5, सल्फरको पनि 2.5, यहाँनिर आयोडिनको पनि 2.5। बाबु ब्रोमिनको के गर्ने? ब्रोमिनको इलेक्ट्रोनेगेटिभिटी याद गर्नको लागि 2.5मा 3 जोड 2.8, यो पछाडिपट्टि जोड ल 2.8 आउँछ। यति हो याद गर्ने है। ल बुझेको छौ?
Yes sir.
हजुर सर।
ल यसको एप्लिकेसन मैले अलरेडी पढाइसकेको छु। डाइपल मोमेन्ट, बोन्ड एङ्गलहरू कम्पेरिजन गर्न सिकाएको होइन त?
कहाँ?
ल अनि इनर्ट पियर इफेक्ट नि मैले पढाइसकेँ है तिमीहरूलाई नन मेटलमा, याद छ नि होइन?
त्यो बेला सर कतिजना जोइनै थिएनन्, फेरि भन्न सक्नुहुन्छ?
रेकर्डेड भिडियो त होला नि त बाबु होइन? र धेरै टाइम लगाएर पढाएको छु।
सर जोइन थिएन।
हजुर,
त्यतिखेर जोइन थिएन हामीहरू।
रेकर्डेड भिडियो छ हेर है, कार्बनमा या हेलोजनमा पढाएको छ।
अब ठ्याक्क त्यही भिडियो भेट्दैन नि सर, कहाँ छ?
भेट्दैन? किन भेट्दैन? मजाले भेट्छ।
मतलब धेरै खोज्नुपर्छ, ठ्याक्क त्यही पोइन्ट भेट्दैन नि।
ल म भनिदिन्छु कहाँनिर छ थाहा छ? हेलोजनको आयोडिन भन्नेमा पढाएको छु।
त्यो बोन्ड एङ्गल डाइपोल कम्पेयर त्यसैमा छ?
होइन, हेलोजनमा कहाँ पढाएको छु भने इन्डिभिजुअल जुन आयोडिन छ नि, आयोडिनको तिम्रो के छ त भने टिङ्चर अफ आयोडिन यिनीहरूको कुरा गरेको ठाउँमा छ हेर है, त्यो रेकर्डेड भिडियोमा। त्यहाँ नभई कार्बन फ्यामिलीमा पनि छ, दुई ठाउँमा छ भनेको।
हुन्छ सर।
मैले अहिले किन पढाइनँ भने यहाँनिर मलाई यस्तो प्रेसर छ कि तिमीहरूलाई चाहिने भन्दा बढी मैले नन मेटलमा टाइम लगायो, यो लगायो, टाइममा भ्याउनु पर्ने भनेर भनेको छ कि। त्यही भएर यो बरु पढेको कुरा चाहिँ तिमीहरूले अलरेडी हेर, नपढेको कुरा त यहाँ भन्दिन पाउँछु नि त त्यो टाइममा भन्न खोजेर हो है।
हुन्छ सर।
ल बाबु अब हामी यहाँनिर पढ्छौँ अर्को सिल्डिङ इफेक्ट। ल थाहा छ सिल्डिङ इफेक्ट भनेको के होला?
छेक्ने।
सिल गर्ने। सिल गर्ने भनेको चाहिँ के हो त भने छेक्ने भनेर चाहिँ हामीले के गर्ने गर्छौँ त भने यहाँनिर भन्छौँ है। ल हेर त बाबु यहाँनिर के देख्छौ भन्दाखेरि सपोज तिमीसँग के छ त भने यहाँनिर हेर्नु, यो भनेको चाहिँ के रहेछ? सेल रहेछ। यसलाई चाहिँ हामीले के भनेर भन्छौँ त भने आउटरमोस्ट सेल भनेर हामीले भन्छौँ। हेर है, यहाँनिर हेर, यो भनेको चाहिँ तिम्रो के हो त भने इनर सेल भनेर हामीले यहाँनिर भन्यौँ। ल हेर त आउटरमोस्ट सेलमा टन्नै इलेक्ट्रोनहरू प्रेजेन्ट छन्। ल हेर है, यहाँनिर हेर, यो चाहिँ तिम्रो के छ त भने यहाँनिर हेर इनरमोस्ट सेलमा पनि इलेक्ट्रोनहरू प्रेजेन्ट छन्। अब हाम्रो काम के हो भन्दाखेरि नि यहाँनिर हेर, पहिला यहाँनिर चाहिँ के गर्नु पर्यो त भने बुझ्नु पर्यो है। ल हेर त यहाँनिर चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि यो तिम्रो के रहेछ त हेर त न्युक्लियस रहेछ।
ल हेर है, सुन है, यहाँनिर हेर्नु, यो तिम्रो के हो त भने न्युक्लियस छ। मैले त्यति बेला पनि भनेको थिएँ, यसलाई चाहिँ हामीले के भनेर भन्ने गर्छौँ, आउटर इलेक्ट्रोन भनेर हामीले भन्छौँ। ल सुन है त, यहाँनिर ध्यान देऊ बाबु। मैले यो पढाउने बेलामा चाहिँ के कुरा गरेको थिएँ भन्दाखेरि नि, सायद मैले तिमीलाई एउटा केटा र केटीको इक्जाम्पल दिएर बुझाएको थिएँ। न्युक्लियसलाई केटा बनाऊ, आउटर इलेक्ट्रोनलाई अहिले के मान त भने केटी मान। बाबु अहिले यो केटाको ध्यान पुराको पुरा कहाँ छ? यही केटीमाथि छ हो। ल हेर है, अब के छ त भन्दाखेरि भित्रपट्टि अर्को केटी यहाँनिर लगेर राखिदिउ भने अब यो केटाले के गर्न थाल्छ? यता पनि हेर्न थाल्छ, यता पनि हेर्न थाल्छ। हेर है, अघिको जस्तो एटेन्सन यो बाहिरवाला जुन केटी थियो नि, यो इलेक्ट्रोन भनेको थियो नि, यसले पायो र अहिले?
पाएन।
हो, सेम केस यहाँ पनि हुने यस्तै हो बाबु। हामीले के भन्छौँ अरे त भन्दाखेरि आउटरमोस्ट इलेक्ट्रोनले, यहाँनिर हेर है, सबभन्दा पहिला त इनर इलेक्ट्रोनले जुन चार्ज एक्सपिरियन्स गर्छ यसलाई तिमीले के भन्छौ त भने जेड भनेर भन्छौ। ल हेर है, यसलाई जेड भनेर भन्छौ भने अब यो इलेक्ट्रोनले जति बचेको चार्ज एक्सपिरियन्स गर्छ यसैलाई केमिस्ट्रीमा भन्ने हो जेड इफेक्टिभ, अर्थात् इफेक्टिभ न्युक्लियर चार्ज भनेको यही हो। बुझेको छौ? यहाँनिर हेर है, मैले के भने भित्रको इलेक्ट्रोनले जुन चार्ज एक्सपिरियन्स गर्यो यसलाई जेड भन्यो, बाहिरको इलेक्ट्रोनले अब जुन अब बाँकी रहेको चार्ज एक्सपिरियन्स गर्छ जेड इफेक्टिभ भन्छौँ। तर के बुझ्नु पर्यो भने यो भित्रको इलेक्ट्रोनको कम्पेरिजनमा बाहिरको इलेक्ट्रोनले के गर्दो रहेछ त भने बाबु हेर, कम चार्ज एक्सपिरियन्स गर्दो रहेछ। किन कम चार्ज एक्सपिरियन्स गर्छ अरे त भन्दाखेरि चाहिँ यहाँनिर ध्यान दिनु, यो चाहिँ अब हामीले के भन्यौँ त भने भित्रको इलेक्ट्रोनहरूले यो बाहिरको इलेक्ट्रोनले कम चार्ज एक्सपिरियन्स गरोस् भनेर सिल्ड बनाएर बस्छ भन्छौँ। तर हाम्रो कन्सेप्ट के थियो आजसम्म? डिस्टेन्स टाढा भएको हुनाले पक्कै पनि कम चार्ज एक्सपिरियन्स गरेको भन्ने हुन्थ्यो। तर यहाँनिर एक्चुअली के रहेछ, भित्रको इलेक्ट्रोनले के गर्दो रहेछ त भने बढी चार्ज तिम्रो के गर्दो रहेछ त भने यो एक्सपिरियन्स गर्दो रहेछ। यही बढी चार्ज यहाँनिर हेर है त, यो एक्सपिरियन्स गर्यो, यिनीहरूले चाहिँ अब बाहिरको इलेक्ट्रोनले कम चार्ज एक्सपिरियन्स गरोस् भनेर चाहिँ के गर्यो त भने सिल्ड बनाएर बस्यो। यही फेनोमेननलाई के भनिन्छ त भने सिल्डिङ इफेक्ट भनेर भनिन्छ। सिम्पल बुझ्ने हो भने इनरमोस्ट इलेक्ट्रोनले छेकेर बाहिरको इलेक्ट्रोनले कम चार्ज एक्सपिरियन्स गर्नुलाई चाहिँ न्युक्लियसको कम चार्ज एक्सपिरियन्स गर्नुलाई भनिँदो रहेछ सिल्डिङ इफेक्ट भनेर चाहिँ भन्ने गर्छौँ। क्लियर छ बाबु, बुझेको हो?
सर जुनमा एउटै आउटर मोस्ट सेल हुन्छ त्यसमा?
Yes sir.
अब आउटरमोस्ट सेल त सबैसँग एउटै त हुन्छ नि, होइन र?
नहीं नहीं, मतलब मेरो भन्नुको मतलब जस्तो कि हाइड्रोजन भयो नि, हिलियम भयो नि, त्यसमा कसरी हुन्छ यो?
हो, त्यसमा कम देखेला कति देखिन्छ भन्ने कुरा चाहिँ डिटरमाइन गरिन्छ स्ल्याटर रुल भन्ने। एकैछिनमा म भन्छु है। यहाँनिर हेर, पहिला यो बुझ्यौ?
Yes sir.
यस सर, बुझ।
अब तिमीलाई याद छ बाहिरको इलेक्ट्रोन भन्दा भित्रको इलेक्ट्रोन चाहिँ बढ्ने कारण के हो? हाम्रो कन्सेप्ट त के थियो, भित्रको इलेक्ट्रोन भरेर बल्ल बाहिरको भरिन्छ। तर तिमीलाई डी ब्लक एलिमेन्टहरूमा याद होला नि, डी ब्लक एलिमेन्टमा के हुन्थ्यो भने 4s2 पछि के आउँथ्यो, 3d1 3d2 भन्दै आउँथेन त?
Yes sir.
Yes sir.
Aufbau principle भन्नेले के भन्थ्यो त भने इनर्जीको आधारमा इलेक्ट्रोनिक कन्फिगुरेसन गर्ने हो, लोएस्ट इनर्जी भएकोलाई पहिला भरिन्छ, त्यस पछाडि बल्ल अनि हाइएस्ट इनर्जीलाई भरिन्छ भन्दै पढेको होइन त?
Yes sir.
हजुर सर।
हो, त्यही भएर चाहिँ डी ब्लकमा के हुन्छ अरे त भने आउटरमोस्ट सेलमा यहाँनिर इलेक्ट्रोन आइसकेपछि इनरमोस्ट इलेक्ट्रोन बल्ल भरिँदै जान्छ कि, यस्तो हुने गर्छ है। हो, अब त्यही भएर भित्रको इलेक्ट्रोनहरूले के को काम गर्ने गर्छ त भने सिल्डको काम गर्छ भनेर चाहिँ हामीले के गर्ने गर्छौँ भन्ने गर्छौँ। बुझेको छौ?
हजुर सर।
ल, सिल्डिङ इफेक्ट भनेको यही नै हो।
Yes sir.
ल बाबु, मलाई अहिले म यहाँनिर लेखाउँला एकैछिन होइन, यहाँनिर हेर, मलाई भन त एस, पी, डी र एफ इलेक्ट्रोन मध्ये कसको सिल्डिङ इफेक्ट चाहिँ बढी होला?
इको।
यसको। किन?
यो सबभन्दा भित्र हुन्छ।
सबभन्दा भित्र हुन्छ भनेर मात्रै होला र बाबु? अरू कसैले भन्न सक्छौ?
कम इनर्जी हुन्छ।
कम इनर्जी। अरू बाबु यसको सेप के हुन्छ थाहा छ?
स्फेरिकल।
स्फेरिकल।
हो, यसको सेप तिम्रो के हुँदो रहेछ त भने स्फेरिकल भनेर हामीले भन्छौँ है। यहाँनिर हेर, यसको सेप तिम्रो के हुन्छ त भने स्फेरिकल हुन्छ। अनि पी को के हुन्छ? डम्बेल हुन्छ। डी को के हुन्छ त भने डबल डम्बेल हुन्छ। चार्जको स्प्रिडनेस हेर्ने हो भने पनि यो यसको जुन स्फेरिकल अर्थात् चार्जको कन्सन्ट्रेसन चाहिँ तिम्रो के हुन्छ त भने बढी हुन्छ। त्यही भएर चाहिँ यसले राम्रोसँग के गर्न खोज्छ त भने सिल्ड गर्न खोज्छ है। यहाँनिर हेर, यदि तिमीलाई आइहाल्यो भने सिल्डिङ इफेक्ट चाहिँ कसको बढी हुन्छ भनेर चाहिँ भन्नु पर्यो। यासवाला इलेक्ट्रोनको चाहिँ के हुँदो रहेछ त भने सिल्डिङ इफेक्ट चाहिँ के हुन्छ त भने बढी हुन्छ भनेर चाहिँ जानिराख्नु। क्लियर छ?
सर अर्डर के हुन्छ यसको?
Yes sir.
एसपीडीएफ पक्का म लेखाउँछु न त्यो। पहिला यहाँनिर केही कुराहरू बुझौँ कि सरसर्ती आजसम्म सुनेको थिएन कतिले होइन। त्यही भएर हेर, सबैभन्दा कम सिल्डिङ के हुँदो रहेछ याफ इलेक्ट्रोनको। मैले तिमीलाई कार्बन फ्यामिलीमा लेखाएको थिएँ नि, poor shielding effect of 4f electron, जसलाई ल्यान्थानाइड कन्ट्र्याक्सन भनिन्छ भनेर।
लेखाउनु भएको थियो।
ल अब हेर, यसबाट हामी के के कुरा थाहा पाउँछौँ यसको कुरा गरौँ। एकैछिन है, फोन आयो। ल हजुर दाइ, म एकैछिनमा तपाईँलाई कल गर्छु है, यहाँ माइक नै अन छ कि। हजुर हजुर, ल ल हुन्छ हुन्छ। ए अँ, जिमेल म पठाइदिइहाल्छु भन्नुहोस् ल।
डाइको मिनिङ हेर्नु, डाई भनेको के, फ्ल्याजेलेट भनेको के, locomotion by two flagella. अनि डाइनोफ्ल्याजेलेटको अर्को नाम के, जो भन्यो त्यो बुझ्छ कि तेरो नाम त्यसको जवाब नाम। डाइनोफ्ल्याजेलेटको अर्को नाम के? के or also called Pyrophyta. के also called के Pyrophyta, Pyrophyta. अनि डायटमलाई also called के?
ल सरी है बाबु, एकैछिन ल, यहाँनिर हेर। ल सुन है, अब हामी यहाँनिर सिल्डिङ इफेक्टको कुरा गरौँ। ल सुन, यसलाई हामीले के भनेर भन्यौँ त भने आउटर इलेक्ट्रोन, र यसलाई चाहिँ यहाँनिर इलेक्ट्रोन प्रेजेन्ट थियो र यहाँनिर चाहिँ मैले यसमा इनर इलेक्ट्रोन भनेर भने। ल हेर है, इनर इलेक्ट्रोन भनेर हामीले भनेको छौँ। ल सुन है त, यहाँनिर हेर, यो चाहिँ हामीले के भनेर भन्छौँ त भने सिल्डिङ इफेक्ट भनेको के रहेछ त भने the decrease of force of attraction between nucleus and, यहाँनिर ध्यान दिनु, न्युक्लियस एन्ड के रहेछ त भने आउटर मोस्ट इलेक्ट्रोन है, आउटर मोस्ट इलेक्ट्रोन। अब हेर, is called, यहाँनिर हेर, is यहाँनिर decrease of the force of attraction between nucleus and outermost electron due to shielding of inner electron is called shielding effect. यहाँनिर हेर है, shielding effect अथवा यसलाई हामी के पनि भन्छौँ भने बाबु हेर, स्क्रिनिङ इफेक्ट भनेर भनिन्छ। यहाँनिर ध्यान देऊ, स्क्रिनिङ इफेक्ट भनेर भन्ने गर्छौँ।
बाबु हामीसँग टोटल फोर्स भनेको भ्यालु कति हो त भन्दाखेरि यहाँनिर हेर, हामीसँग एफ नेट भनेर हामीले भन्छौँ। एफ टोटल निकाल्नु पर्यो भने एफ अट्र्याक्सन, यहाँनिर हेर है, एफ अट्र्याक्सन माइनस एफ तिम्रो के हो त भने रिपल्सन। सायद यो भ्यालु सबैलाई थाहा होला नि होइन, यो रिलेसन त थाहा छ नि बाबु होइन। टोटल भनेको बोन्ड फर्मेसन हुँदादेखि लिएर धेरै कुरामा पढेको छौ है। ल सुन बाबु, अट्र्याक्सन के के बिच हुन्छ? न्युक्लियस र इलेक्ट्रोन बिच, र रिपल्सन भनेको इलेक्ट्रोन र इलेक्ट्रोन बिच। ल हेर है, भनेपछि यो केसमा कुन फोर्स बढी भएको रहेछ, अट्र्याक्सन कि repulsion?
Nucleus electron.
F repulsion के भएको रहेछ? बढी भएको रहेछ। बुझेको छौ? ल हेर है, यहाँनिर हेर्नु बाबु, यो भनेको
सर यो एकपल्ट फेरि भनिदिनु न।
F repulsion.
यहाँनिर हेर, मैले भन्न खोजेको के हो भने यो सिलिङ इफेक्ट भनेको के रहेछ? The decrease of force of attraction, अरे attraction between nucleus and outermost electron भनेको यो न्युक्लियस र आउटरमोस्ट इलेक्ट्रोनको फोर्स अफ अट्र्याक्सन कम भयो अरे। कारण के को कारणले गर्दाखेरि अरे त भने इनरमोस्ट इलेक्ट्रोनहरूले के को काम गर्दो रहेछ? सिल्ड बनाएर अथवा स्क्रिन बनाएर बस्दो रहेछ हैन। यहाँनिर हेर है, स्क्रिन बनाएर यहाँनिर बस्दो रहेछ र यो स्क्रिन बनाएर बस्छ भनिसके पछाडि हामीले यहाँनिर चाहिँ के भन्छौँ त भन्दाखेरि चाहिँ यो अब यसले स्क्रिन बनाएर बसिसकेपछि आउटरमोस्ट इलेक्ट्रोनले के गर्यो त भने यहाँनिर हेर, यो यसको र यो न्युक्लियस बिचको जुन फोर्स अफ अट्र्याक्सन घट्यो अरे। कारण के रहेछ त भने इनरमोस्ट इलेक्ट्रोनले सिल्ड अर्थात् स्क्रिनको काम गरेको हुनाले यही फेनोमेननलाई सिल्डिङ इफेक्ट भनियो। बाबु यहाँनिर टोटल यिनीहरूले फोर्स यहाँनिर हेर, यो चाहिँ यो एटममा कस्तो कस्तो फोर्स यहाँनिर प्रेजेन्ट छ। एफ टोटल भनेको चाहिँ यहाँनिर हेर F attraction minus F repulsion भनेर भन्छौँ। ल हेर है, यहाँनिर हेर, यो न्युक्लियस र इलेक्ट्रोन बिचको अट्र्याक्सन र सेम सेम चार्ज बिच रिपल्सन हुन्छ। अब हेर, अब फोर्स डिक्रिज हुनु भन्नुको मिनिङ यहाँनिर हेर त, यसले योसँग कम चार्ज एक्सपिरियन्स गर्नुको मिनिङ के रहेछ त भने यो फोर्सको भ्यालु के भयो त भने बढी भयो कि। यहाँनिर हेर, हो यही कारणले गर्दाखेरि तिम्रो के भयो त भन्दाखेरि यहाँनिर हामीले के भनेर भन्छौँ, यो चाहिँ एफ रिपल्सन बढी भयो भनेर भन्छौँ। बाबु एकैछिन यहाँनिर सुन, सपोज यहाँदेखि यो इनरमोस्ट इलेक्ट्रोनसम्म यसले के गर्यो त भने चार्ज एक्सपिरियन्स गर्यो, यसलाई के भनेर भन्ने गर्छौँ? Charge experience by inner electron भनेको के रहेछ त भने जेड भनेर भन्यौँ भने अब चार्ज एक्सपिरियन्स बाई तिम्रो के छ त भने यहाँनिर हेर है, आउटर इलेक्ट्रोन भनेर जुन हामीले भन्छौँ यसैलाई हामीले के भनेर भन्ने गर्छौँ, जेड इफेक्टिभ भनेर भनिन्छ। ल हेर है, यसैलाई हामीले के भनेर भन्छौँ त भने जेड इफेक्टिभ भनेर भन्छौँ। बाबु यसले टोटल चार्ज यहाँनिर हेर, यसले चाहिँ कति पायो अरे त भन्दाखेरि यहाँनिर हेर, अब यसले चार्ज एक्सपिरियन्स कति गर्यो भनेर निकाल्नको लागि जेड माइनस सिग्मा भनेर चाहिँ लेख्ने गर्छौँ। यो सिग्मा भनेको चाहिँ के हो अरे त भने यहाँनिर हेर, स्ल्याटर कन्स्ट्यान्ट भनेर भनिन्छ, जुन चाहिँ स्ल्याटर रुल भन्नेबाट निकालिन्छ। यसैको आधारमा चाहिँ यसले कति चार्ज एक्सपिरियन्स गर्यो भनेर चाहिँ थाहा पाउने हो। बाबु बुझ्यौ यति चाहिँ? यो स्ल्याटर कन्स्ट्यान्ट भनेको चाहिँ यो कन्स्ट्यान्ट चाहिँ स्ल्याटर रुल भन्नेले डिटरमाइन गर्छ, जुन हाम्रो सिलेबसमा छैन है, यो पढ्नु पर्दैन।
Yes sir.
Okay sir.
Sir.
अब यहाँनिर ध्यान देऊ। हजुर हजुर,
सर, त्यो आउटर इलेक्ट्रोन अनि ब्राकेटमा के लेख्नु भएको थियो?
जेड इफेक्टिभ के यसले यतिसम्म चार्ज, यहाँनिर हेर न, यो इनर इलेक्ट्रोनसम्मको चार्ज यसले जेड अब्टेन गर्यो भने अब यो आउटर मोस्ट इलेक्ट्रोनले जुन बाँकी चार्ज एक्सपिरियन्स गर्छ यसलाई जेड इफेक्टिभ भन्ने अरे, बुझ्यौ?
Yes sir.
यसैलाई भनिएको इफेक्टिभ न्युक्लियर चार्ज। बाबु सिल्डिङ इफेक्ट कसको बढी हुने गर्छ? यहाँनिर हेर, सिल्डिङ इफेक्ट भनेको चाहिँ एस अनि पी अनि के छ त भने डी अनि त्यस पछाडि के रहेछ त भने एफ। ल यति चाहिँ हामीले यहाँनिर बुझौँ। अब अरू हामीलाई यहाँनिर केही चाहिँदैन बाबु। पेनिट्रेसन इफेक्ट भन्ने पनि यस्तै हो, यो पढ्नु पर्दैन है। पेनिट्रेसन इफेक्ट भन्ने मैले तिमीहरूलाई पढाएको छैन, फेरि भोलि पर्सि सरले पढाएन भनेर भन्छ होला। इनर्ट पेयर इफेक्ट अलरेडी पढिसकिएको छ। यहाँनिर एउटा चिज मैले नभनेको चाहिँ ब्रिज इलिमेन्ट भन्ने नभनेको छ, यो चाहिँ पढौँ अनि त्यसपछि पेरियोडिक टेबल सकियो।
सर, अर्डर चाहिँ सेम होइन पेनिट्रेसन इफेक्टमा?
हजुर। त्यही हो, पढ्नु पर्दैन है पेनिट्रेसन इफेक्ट।
हस् सर।
सर, यसको भिडियोहरू त्यो भेट्दै भेट्दैन, कहाँ छ कहाँ छ?
नन मेटलमा छ यो आजको भिडियोहरू।
है। हेर अब होला नि वेबसाइटमा त हालिदियो होला नि किन त।
छ।
छैन सर।
नन मेटलमा हालिदिनु भएको छ, त्यही भएर भेटिरहेको छैन।
अब ऊ छ। होइन सर, छैन र।
सर, हिजो कति लेक्चर पढाउनु हो सर?
मेरो साइडमा यहाँ सर हुनुहुन्छ, एकजना सर बस्नुहुन्छ जहिले पनि स्ट्यान्ड बाई है। उहाँले भनिसक्नु भएको छ, उहाँ अहिले बोल्नुहुन्न क्लास भएको बेलामा, हात हल्लाएर के भन्नुभएको छ भने अलरेडी छ, मैले हालेको छु भन्नुभएको छ है। नन मेटलको पर्सनमा छ अरे इनर्ट पियर इफेक्ट, उहाँले खोज्दै हुनुहुन्छ अहिले। ल बाबु यहाँनिर हेर्नु, अर्को छ ब्रिज इलिमेन्ट। सुन है बाबु, यो यसको भ्यालु आजकल केही नै छैन, यसलाई हामी मान्नै छाडिसक्यौँ होइन। यो चाहिँ पहिला पहिला के हुन्थ्यो भने पेरियोडिक टेबल राम्रोसँग डिस्कभर नहुँदाखेरि चाहिँ के भनियो भन्दाखेरि नि, यहाँनिर हेर है, यो पेरियोडिक टेबल राम्रोसँग डिस्कभर नहुँदाखेरि चाहिँ हाम्रो के देखियो अरे त भने सेकेन्ड पिरियडका सर्टेन इलिमेन्टको प्रोपर्टी चाहिँ यसको प्रोपर्टी थर्ड पिरियडको इलिमेन्टसँग डायगोनल्ली रिलेट भएको देखियो। हेर है हो। अनि त्यसपछि के भन्न थालियो त भने सेकेन्ड पिरियडको इलिमेन्टलाई र थर्ड पिरियडको इलिमेन्टलाई के भनियो त भने ब्रिज इलिमेन्ट भनेर भनियो। अब हामीले एन्सर के लगाउने एकैछिन यहाँनिर बुझौँ है। सुन है बाबु, यहाँनिर के छ त भने सेकेन्ड पिरियडमा लिथियम भन्ने पर्छ। यहाँनिर हेर, लिथियम, बेरिलियम अनि बोरोन, कार्बन यसरी हुँदै जान्छ। अनि त्यसपछि थर्ड पिरियडमा तिमीले के देख्छौ, सोडियम, अनि त्यसपछि म्याग्नेसियम, आल्मुनियम अनि के छ त भने सिलिकन। बाबु के देखियो भने लिथियमको डायगोनल रिलेसनसिप म्याग्नेसियमसँग, बेरिलियमको आल्मुनियमसँग, बोरोनको सिलिकनसँग यसरी चाहिँ देखिन पुग्यो। अनि त्यही भएर चाहिँ हामी यस्तो इलिमेन्टहरूलाई के भन्न पुगेको त भने ब्रिज इलिमेन्ट भनेर भन्न पुगेको हो। ल हेर है, तर हामीलाई इक्जाममा आयो भने चाहिँ यहाँनिर हेर, कहिलेकाहीँ के पनि भनिन्छ त भने यहाँनिर हेर, समटाइम्स हामी के पनि भन्छौँ त भने म्याग्नेसियम भन्नेलाई हामी एलोन कन्सिडर गर्छौँ ब्रिज इलिमेन्ट, किनभने बाबु सबैभन्दा पहिला ब्रिज प्रोपर्टी पत्ता लागेकै म्याग्नेसियमको हो है, त्यही भएर। तर यदि म्याग्नेसियम अप्सनमा छैन भने तिमी सेकेन्ड पिरियडको इलिमेन्टलाई ब्रिज इलिमेन्ट भनिन्छ भनेर चाहिँ प्रिफर गर्नु है। बुझेको छौ? थर्ड पिरियड र सेकेन्ड पिरियडको म्याग्नेसियम र आल्मुनियम, सरी म्याग्नेसियमहरू नभएको बेलामा अप्सनमा सेकेन्ड र थर्ड पिरियडका दुवै इलिमेन्ट प्रेजेन्ट छन् भने सेकेन्ड पिरियडको इलिमेन्टलाई प्रिफर गर्ने। बुझेको छौ?
Yes sir.
ल त्यसो भए अब यहाँनिर हेर्नु बाबु, यो ब्रिज प्रोपर्टी अथवा डायगोनल रिलेसनसिप के को कारणले गर्दाखेरि देखिन्छ अरे त भन्दाखेरि यहाँनिर हेर्नु, diagonal relationship is due to, अब धेरै रिजन हुन सक्छन्, त्योमध्ये दुई तिनवटा रिजन हामी यहाँनिर पढ्छौँ। एउटा चाहिँ के हो त भन्दाखेरि यहाँनिर हेर, अलमोस्ट तिम्रो के रहेछ त भने यहाँनिर हेर, यो चाहिँ सेम इलेक्ट्रोनेगेटिभिटी। अर्को यहाँनिर हेर, अलमोस्ट तिम्रो के रहेछ त भने same atomic size due to high polarizing power.
यस्ता रिजनहरू दिइन्छ। मेन रिजन चाहिँ same electronegativity, almost same electronegativity भएको हुनाले यिनीहरूले देखाउने प्रोपर्टी अर्थात् लिथियमको जस्तो प्रोपर्टी देखिन्छ बाबु, म्याग्नेसियमको त्यस्तै प्रोपर्टीहरू, धेरै प्रोपर्टी सिमिलर हुन्छन्। केमिकल होस् फिजिकल होस्, यी प्रोपर्टिजहरू धेरै जसो सिमिलर देखिन्छ है। ल, पेरियोडिक टेबल पनि सकियो, केही पनि छुटाइदिएको छैन। पढेको छौ र यदि याद छ भने बाबु केही पनि छुटेको छैन है। मैले सबै कन्टेन्ट बुकमा भएको क्लियरली एक एक कुरा भनेको छ, हेर्नु चाहिँ पर्यो। क्वेसन प्र्याक्टिस गर, नमिलेको खण्डमा अनि अब सोध्ने हो। अब मेरो लास्ट टपिक भनेको यास ब्लक एलिमेन्ट। ल सुन है, यहाँनिर हेर्नु, यसमा के पर्छ भन्दाखेरि नि अल्काली मेटल, अर्को के पर्दो रहेछ बाबु हेर, अल्कालाइन के छ भने अर्थ मेटल भनेर हामीले भन्छौँ। ल सुन है, अल्काली मेटल र अर्को के छ त भने अल्कालाइन अर्थ मेटल भनेर हामीले भन्यौँ। ल बाबु यहाँनिर ध्यान देऊ, अल्काली मेटलको कुरा गर्ने हो भने हामीले के भनेर भन्छौँ, यो भनेको चाहिँ ग्रुप फर्स्ट ए इलिमेन्ट हो, हामीले आज पढ्ने यही नै हो, जसमा इलिमेन्ट्सहरू के के पर्छन्, लिथियम, सोडियम, पोटासियम, रुबिडियम, caesium र फ्रान्सियम। आरबी भन्ने इलिमेन्टको नाम के रहेछ त भने रुबिडियम रहेछ, सिएस भन्ने इलिमेन्टको नाम के रहेछ त हेर त सिजियम भन्ने रहेछ, र एफआर भन्ने इलिमेन्टको नाम के रहेछ त भने फ्रान्सियम भनेर हामीले भन्छौँ। बाबु फ्रान्सियम भन्ने मेटल यस्तो मेटल हो जुन चाहिँ तिम्रो के हुने गर्छ त भने लिक्विड स्टेटमा पनि एक्जिस्ट गर्छ है, रेडियो एक्टिभ भएर पनि। बुझेको छौ?
Yes sir.
ल हेर है, त्यसो भए पेरियोडिक टेबलमा ग्रुप आइबी भनेर कसलाई भनिन्छ होला?
Alkaline earth metal.
Alkaline earth metal. स्याबास बाबु, यस्तै ट्यालेन्ट भइराख्नु, धेरै धेरै मार्क्स ल्याइन्छ। कोइनिज मेटल होइन लाटा?
Yes sir. Group 2A is alkaline.
यो आइआइए भनेको भए पो त तिम्रो अल्कालाइन अर्थ मेटल हो त। ल हेर है, यो हाम्रो के हो त भने ग्रुप नम्बर 11, यहाँनिर चाहिँ हामीले यसरी भन्यौँ होइन। ल अब हामी प्रोपर्टिजहरू पढौँ।
सर एकपल्ट स्लाइड ब्याक गरिदिनु। Thank you sir.
Sir.
हजुर।
सर, यसमा ग्रुप आइबीमा होइन, अनि त्यो क्वाइनेज मेटल पर्छ होइन? Okay sir.
अनि यही कोइनेज होइन त?
Yes sir.
Sir 1B हो कि 2B हो?
Copper, सिल्भर। हजुर,
1B हो कि 2B हो?
आइबी हो बाबु। यहाँ हेर, IIA alkaline earth metal, IIB भनेको के हो?
I.
त्यत्रो पढाएँ केटाहरूको, अह छैन, जिङ्क, क्याडमियम, मर्करी।
सर, अनि हामी अल्कलाइन अर्थ मेटल नपढ्ने?
के गरौँ, नपढिदिउँ?
नै मतलब मैले सोधेको।
पढ्ने।
तपाईँले कोइनेज मेटल लेखाउनु भएको छ त्यो यतापट्टिको साइडमा।
ए बा, तिमीहरूले पढ्दै गर्दाखेरि कहाँ जान्छ तिमीहरूको ध्यान जस्तो लाग्छ कहिलेकाहीँ। के भने भन्दाखेरि नि मैले आइए इलिमेन्ट भनेको चाहिँ अल्काली भनिन्छ भने पेरियोडिक टेबलमा आइबी भनेको कोइनेज भनिन्छ भनेर भनेको। आज हामी पढ्न लागेको अल्काली मेटल हो, सकेर बल्ल अल्कालाइन अर्थ मेटल पढाउँछु है। यति धेरै झ्याप नहौ।
सर।
सब बिहान बिहान के खाएर बस्छौ? यहाँनिर हेर, पढाइहाल्छु नि, नपढाउने भन्ने हुन्छ र अनि। ल हेर है, प्रोपर्टिज, अल्काली मेटलहरूको प्रोपर्टिजमा सबैभन्दा पहिला त हामीले के भनेर भन्यौँ त भने बाबु हेर, यहाँनिर हेर, साइज अथवा तिम्रो के छ त भने रेडियस ग्रुपमा जाँदा के हुँदै जाँदो रहेछ? बढ्छ। ल हेर है त, यस्तै जस्तो अर्को हामीले यहाँनिर के भन्ने गर्छौँ भने बाबु हेर, साइज अथवा रेडियस इन ग्रुप बढ्यो। त्यस्तै जस्तो आयोनाइजेसन इनर्जी, डेफिनेसन त थाहा भयो होला नि आयोनाइजेसन इनर्जीको।
Yes.
Yes sir.
ल हेर है, आयोनाइजेसन इनर्जी भनेको चाहिँ हामीले के भन्थ्यौँ, यहाँबाट चाहिँ इलेक्ट्रोन बाहिर निकाल्नु पर्यो। बाहिर निकाल्दाखेरि तिम्रो के हुन्छ त भने इनर्जी चाहिन्छ। चाहिने इनर्जीलाई हामी आयोनाइजेसन इनर्जी भनेर भन्यौँ। ल हेर है, यस्तो हुँदाखेरि इनर्जी रिक्वायर्ड हुन्छ भनेर भनेको थिएँ। यही चाहिने इनर्जीलाई हामीले के भनेर भन्यौँ त भने आयोनाइजेसन इनर्जी भनेर भन्यौँ। बाबु आयोनाइजेसन इनर्जी भनेको inversely proportional to the size. ल हेर, मैले यहाँ पनि यसरी भनेर लेखाउँछु, जहिले पनि पढाउँदाखेरि के लेखाउँछु भने जति ठुलो साइज त्यति नै इलेक्ट्रोन निकाल्न इजी हुन्छ भनेर जान, किनभने यो सेन्टेन्सले हामीलाई धेरै क्वेसन सल्भ गराउँछ कि। ल हेर है, जति ठुलो साइज इलेक्ट्रोन निकाल्न हाम्रो के हुँदो रहेछ त भने इजी हुँदछ भनेर चाहिँ याद गर्नु। क्लियर छ बाबु, बुझेको छौ? ल सुन त, त्यसो भए आयोनाइजेसन इनर्जी इन ग्रुप, ग्रुपमा जाँदा घट्दै जान्छ। यो ग्रुपमा लिथियम, त्यसपछि के देख्न सक्छौ त भने यहाँनिर हेर सोडियम अनि पोटासियम अनि अर्को के रहेछ रुबिडियम, अर्को के रहेछ सिजियम। ल बाबु अर्को प्रपर्टिज पढौँ है, डेन्सिटी। ल हामीलाई यति त थाहा होला नि होइन, डेन्सिटी भनेको के हो त भन्दाखेरि यहाँनिर ध्यान देऊ, मास बाई तिम्रो के रहेछ त भने भोल्युम भनेर हामीले भन्छौँ हो। ल हेर है, डेन्सिटी भनेको के रहेछ त भने मास बाई तिम्रो के छ त भने भोल्युम भनेर हामीले भनिन्छ। बाबु यहाँनिर ध्यान देऊ, इन ग्रुप, ग्रुपमा जाँदाखेरि तिम्रो के हुँदै जान्छ त भने मास तिम्रो के हुँदै जाँदो रहेछ। यहाँनिर ध्यान दिनु, ग्रुपमा जाँदाखेरि तिम्रो के छ त भने मास तिम्रो के हुँदै जान्छ, बढ्दै जान्छ। त्यसो भए यहाँनिर हेर, भोल्युम के हुँदै जान्छ,
घट्दै जान्छ।
घट्दै जान्छ। शाबास, भेरी गुड। मैले यसै भन्छु कि खाएर आएको छ पक्कै पनि यस्तो गलत गलत बोल्नेहरूलाई साइज बढ्यो भने भोल्युम बढ्दैन।
Yes sir.
ग्रुपमा जाँदा ल हेर है, दुवै यहाँनिर हामीले भन्छौँ दुवै बढ्यो, दुवै बढेपछि कम्पेरिजन के गरियो भने मास फ्याक्टर र भोल्युम फ्याक्टरमा धेरै ग्रुपमा के हुँदो रहेछ, भोल्युमभन्दा मास बढी बढ्दो रहेछ ग्रुपमा है। यहाँनिर त्यही भएर हामी भोल्युमलाई नेग्लेक्ट गऱ्यौँ अनि डेन्सिटी भनेको चाहिँ directly proportional to the mass गरियो। त्यही भएर इन ग्रुप डेन्सिटी तिम्रो के हुँदै जान्छ त भने बढ्छ भनेर हामी ट्रेन्ड बनाउँछौँ। ल हेर त, त्यसो भए यो ग्रुपमा डेन्सिटीको अर्डर के होला? डेन्सिटीको अर्डर के होला? बढ्दै जाला हो।
Caesium, रुबिडियम,
ओ सिजियम अनि रुबिडियम अनि त्यसपछि पोटासियम अनि सोडियम अनि के रहेछ लिथियम। तर यस्तो हुन्न अरे बाबु। हेर हामीले के थाहा पायौँ भने पोटासियम is के रहेछ त भने यहाँनिर हेर is lighter then हामीले के भनेर भन्ने गर्छौँ, लाइटर देन तिम्रो के रहेछ त हेर त सोडियम भनेर हामीले भन्छौँ बाबु।
सोडियम अगाडि।
किन भन्दाखेरि पोटासियम भन्नेको केसमा भोल्युम फ्याक्टर चाहिँ बढी बढ्छ अरे then mass factor भन्दा भनेर चाहिँ हामीले भन्छौँ। यो कुरा एक्सपेरिमेन्टली डिटरमाइन भयो, त्यही भएर चाहिँ यसको डेन्सिटी हेर त अहिले अब हामी यो डेन्सिटी भनेको त inversely proportional to the volume, volume बढेपछि डेन्सिटी घट्यो, यो घटेको हुनाले सोडियमको भन्दा कम पुग्यो। र यहाँनिर चाहिँ राइट एन्सर के आयो त भन्दाखेरि सिजियम अनि रुबिडियम अनि सोडियम अनि के रहेछ पोटासियम अनि अर्को के रहेछ त लिथियम। बाबु अल्काली मेटलको डेन्सिटीको अर्डर यो हो करेक्ट एन्सर। यही भएर यहाँनिर याद गर्नु, अल्काली मेटलको डेन्सिटीको अर्डर लेख्दा नाकमा ध्यान दिने भनेर चाहिँ जान।
बुझेको हो?
Yes sir.
ल, आजलाई यति नै गरौँ है।
Okay sir.
Thank you sir.
Thank you sir.
ल, बुझिरहेछौ नि पढाएको? अब धेरै छैन, 2 दिन मजाले पढायो भने अर्को 2 घन्टामा चाहिँ अल्काली मेटल सकिन्छ। अनि त्यसपछि अर्को 2 घन्टा भनेको आइतबार र सोमबार 2-2 घन्टा पढायो भने चाहिँ सबै डिटेलली पढेर सकिन्छ।
सर, स्लाइड ब्याक गरिदिनु न।
है। ल, ठिक छ। Bye bye, have a good day.
Bye sir.
Thank you sir.
Thank you sir.
Sir, अघि पिरियोडिक टेबलको दाइ हुनुहुन्छ नि त्यहाँ? कोही छैन। हेलो।